न यावत् उमानाथ पादारविन्दं भजन्ति हलोके परे वा नराणं न तावत् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासं। जबसम्म मनुष्यले भगवती गौरीका पति भगवान भोलेनाथको भजन गर्दैनन् तबसम्म उनीहरूलाई यस लोक त के परलोकमा पनि सुख र शान्ति मिल्नेवाला छैन, अनेकौं कष्टहरूबाट पनि छुटकारा पाउनेवाला छैनन्, किनकि समस्त जीवको हृदयमा निवास गर्नेवाला प्रभु हजुर प्रसन्न हुनुहोस् है भनेर जसले अन्तर्हृदयबाट अन्तःकरणबाट भगवान भोलेनाथलाई जब पुकार्दैन तब उसलाई मनमा कसरी शान्ति हुन्छ सज्जन? यसो विचार गर्नुहोस् त। भोलेनाथलाई त्यसै आशुतोष भनिएको होइन, क्षणै रुष्टा क्षणै तुष्टा, रुष्टा तुष्टा क्षणै क्षणै। भगवान एकैछिनमा प्रसन्न हुनुहुन्छ, एकैछिनमा भगवान क्रोधित पनि बन्नुहुन्छ। भोलेनाथ साक्षात करुणाका अवतार, संसारमा भोलेनाथ जस्तो दयालु कृपालुहरू कुनै देवता छैनन् सज्जन। भगवानले जसलाई जे मागे पनि दिनुहुन्छ, त्यसै शिवजीलाई भोले भनिएको होइन। किन भनिएको होला यसो तपाईँले कहिले आफैलाई आफैले प्रश्न सोध्नु भएको छ? शिवजीलाई किन चाहिँ भोले भनिएको भन्दाखेरि भगवान अति सरल देवता, अति सहज देवता। राक्षसले मागे पनि, गन्धर्वले मागे पनि, देवताले मागे पनि, मनुष्यले मागे पनि भगवानले कसैलाई दिन्न भन्नुहुन्न। शिवजीले सबै दिनुहुन्छ, जसले जे मागो त्यही दिनुहुन्छ। तर आफू भने भुजगेन्द्रहारम, सर्पको माला लगाउनुहुन्छ। संसारलाई वैभव प्रदान गर्नेवाला भोलेनाथ, संसारलाई मुक्ति दिनेवाला भगवान भोलेनाथ आफू भने सर्पको माला, बाघको छाला लगाएर हिँड्नुहुन्छ। भोलेनाथ जस्तो दयालु कृपालु संसारमा अरू को होला र सज्जन? उनै भगवान शिवलाई यस प्रातकालीन बिहानीमा यस भक्तिमय अनुष्ठानको माध्यमद्वारा कोटि कोटि नमन गर्दै नेपालवाणी एफएम 94.9 मेगाहर्जको प्रातकालीन भक्ति अनुष्ठान विशुद्ध ज्ञान एवं अमृतमय सुधापान कार्यक्रम अध्यात्म चिन्तन लिएर तपाई तमाम श्रोतृवर्गलाई यो मंगलमय बिहानीमा हार्दिक स्वागत गर्दै म कार्यक्रम प्रस्तोता कृष्ण घिमिरे हजुरहरू समक्ष उपस्थित भइसकेको छु भने मेरो आवाजलाई रेडियो नेपाल वाणीको तरङ्गद्वारा तपाईँको रेडियोसम्म लगेर मद्दत गरिरहनु भएको छ प्राविधिक मित्रले। सज्जन, आज अति नै पावन दिन, अति नै पवित्र पुनीत दिन, आज भगवान भोलेनाथको उपासना गर्ने विशेष पर्व हो आज शिवरात्रि। शिवरात्रिको महत्व के छ त? वास्तवमा शिव तत्व केलाई भनिन्छ, रुद्र तत्व केलाई भनिन्छ, अनि शिवजीको यस दिन गरेको उपासनाले हाम्रो जीवनमा के कस्ता प्रभाव पार्छन् त? यो विषयमा हामी चर्चा गर्नेछौँ। शिवरात्रिको विशेष दिन हो आज सज्जन, किनकि यहाँहरूले कार्यक्रमलाई नछुटाउनुहोला, धेरै कुरा बुझ्ने अवसर यहाँहरूलाई प्राप्त हुनेछ। त्योभन्दा पूर्व आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ एउटा मिठो भगवत भक्तिगानबाट। फेरि हामी यिनै विषय लिएर हजुर समक्ष उपस्थित हुनेछौँ।
जटाटवी गलज्जला प्रवाह पावितस्थले गले बलम्ब्य लम्बिता भुजङ्गतुङ्गमालिका। डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयम् चकार चण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाटवी गलज्जल प्रवाह पावितस्थले कलेबलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिवम्।
जटाकटाह सम्भ्रमा भ्रमन्निलिम्प निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धन्य दगद्द गद्द गज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखर रति प्रतिक्षणं मम। सबैले प्रेम भावको साथमा जोरदार ताली बजाउनु होला। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानस कृपा कटाक्ष धोरणि निरोध दुर्धरापदे क्वचित् दिगम्बरे मनो विनोद मेतु वस्तुनि। बाबाको जय हो। जटा भुजंग पिंगल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधोमुखे मदन्द सिन्धुर स्फुरत्व गोत्तरीय मेदुर मनोविनोदमद्भुतं बिभर्त भूत भर्तरी। जोरदार ताली। सहस्रलोचना प्रभृत शेषलेख शेखर प्रसून धूलि धोरणि विदूसराङ्घ्रि पीठभु भुजंग राजमालय निबद्ध जाट जोटक शिरे चिराय जायतम चकोर बन्धु शेखर। जसलाई भित्रदेखि नाचु नाचु लागेको छ, बाबा स्वयं नटराज हुनुहुन्छ। यहाँहरूले प्रेम भावको साथमा ताण्डव नृत्य गर्न सक्नुहुन्छ। आउनुहोस्। जय हो। ललाट चत्वरज्वला धनञ्जय स्फुलिङ्ग निपीत पञ्चसायकं नमन्निलिम्पनायकं
बाबाको जय।
जमान शेखरं महाकपाल सम्पदे शिरोजटालमस्तु नः। कराल भाल पट्टिकाध गद्ध गद्ध गज्ज्वल धनञ्जय हुते कृत प्रचण्ड पञ्चसायक धराधरेन्द्र नन्दिन कुचाग्र चित्र पत्रक प्रकल्पनैक शिल्पिन त्रिलोचने रतिर्मम। नवीन मेघ मण्डले निरुद्ध दुर्धर स्फुरत् कुहीन शेथिनी तम प्रबन्ध बद्ध कन्धर निलिम्प निर्झरी धरस्तनोत्कृत सिन्धुर कला निधान बन्धुर श्रियं जगद्धुरन्धरः। बाबाको जय हो। प्रफुल्ल नील पंकज प्रपंच कालिमा प्रभा वलंबि कंठ कंदली रुचि प्रबद्ध कंदरम स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं अजच्छिदन्धकच्छिदं तमन्त कच्छिदं भजे। सर्व सर्व मंगला कला कदम्ब मंजरे रस प्रवाह माधुर्य विजृंभणा मधोव्रतम स्मरन्तकं पुरन्तकं भवन्तकं मखन्तकं अजन्तकान्दकन्तकं तमन्तकान्तकं भजे। बाबाको जय हो। बाबाको जय हो।
विभ्रम भ्रमध्वजङ्गमस्वस दिनिर्गमत्क्रमस्फुरत्कराल भालहाव्यव दिमिद्दिमिद्दिमिध्वनन् मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। अन्तमा जोरदार ताली, यहाँहरूको तालीले पुरा काठमाडौँ गुन्जिनुपर्छ। विचित्र तल्पयोर्भुजङ्ग मक्तृकस्रजोर्गरिष्ठ रत्नलुष्ठयो सुहृद् विपक्ष पक्षयो तृणारविन्द चक्षुषौ प्रजामही महेन्द्रयो समप्रवृत्ति कदा सदा शिवं भजम्यहम्। कदा निलिम्प निर्झरे निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मते सदा शिरस्तमञ्जलिं वहन् लोल लोल लोचनो ललाम बाल लग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवम्यहम्। इमं हि नित्यमेव मुक्तमोत्तमोत्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धिमेति सन्ततं हरे गुरौ सुभक्तिमाशयाति नान्यथा गतिं विमोहनं हि देहिनं शङ्करस्य चिन्तनं विमोहनं हि देहिनं।
सज्जन, यो सुमधुर भगवत भक्तिगान पछाडि कार्यक्रममा तपाईलाई पुनः स्वागत गर्न चाहन्छु। यहाँले भर्खर मात्र रेडियो नेपालवाणी ट्युनिङ गर्दै हुनुहुन्छ भने तपाईँ सुन्दै हुनुहुन्छ नेपालवाणी एफएमको प्रातकालीन भक्ति अनुष्ठान कार्यक्रम अध्यात्म चिन्तन र हजुरहरूका साथमा छु म कार्यक्रम प्रस्तुता कृष्ण घिमिरे। तपाईँले www.nepalvanifm.com login गरेर विश्वको जुनसुकै ठाउँबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ। आज शिवरात्रि, भगवान भोलेनाथको महिमा त यति धेरै छ कि सज्जन, संसारका सबै रुख बिरुवाहरूलाई कलम बनाएर सातै समुद्रमा भएको पानीमा त्यहाँ भएका सबै माटो मिसाई मसी बनाएर देवी सरस्वतीले शिव महिमा भन्ने र गणेशले लेख्ने काम गरे पनि त्यो मसी सकिँदासम्म पनि शिव महिमा एक अंश पनि सकिएको हुन्न। यसर्थ संसारमा सबै प्राणी आनन्दको खोजीमा लाग्दछन्, चाहे कमिल होस् वा हात्ती, सबै आनन्द सुख नै चाहन्छन्। कसलाई दुःख होस् भन्ने हुन्छ र सज्जन? सबैले सुख नै सुख अपेक्षा गरिरहेका हुन्छन्, तर प्रश्न छ कतिले प्राप्त गरे त सुख? हो, यही सुखको वास्तविक स्वरूप भनेकै शिव तत्व हो। हामी मानवहरू पनि ऋषिमुनिहरूद्वारा आर्जित यज्ञ, ज्ञान, तप, योग, नाम जप आदिलाई आफ्नो जीवनको आधार मानेर विविध प्रकारका अनुष्ठानहरू गर्दछौँ। वैदिक सनातन धर्ममा अत्यन्त उच्च मनोवैज्ञानिकता पाइन्छ। वैदिक परम्परा नै सृष्टि सञ्चालनको एउटा मजबुत आधार हो सज्जन। विविधता र व्यापकता अँगालेकोमा वैदिक परम्परामा सामाजिक जीवनयापनको त्यतिकै महत्व र वैशिष्ट्यता देखिन्छ। अनेक देवी देवताको उपासना आराधना गर्ने गरिन्छ। धर्म, अर्थ, काम, मोक्ष यी चार पुरुषार्थ मानव जीवनको ध्येय हो। प्रारब्धवश हुने अनेक बाधा व्यवधानमा मनलाई एकाग्र गर्नको लागि वेद एवं पुराणहरूमा भगवान शिवको उपासनालाई प्रधान मानिएको छ। चार पुरुषार्थको अन्तिम प्राप्तव्य पुरुषार्थ मोक्ष प्राप्त गर्न ज्ञान नै विशेष साधन मानिएको छ। उपनिषदमा वाक्य आउँछ, ऋते ज्ञानन्न मुक्ति ज्ञानादेव तु कैवल्यम, अर्थात् ज्ञान बिना मुक्ति प्राप्त पनि सम्भव छैन र ज्ञानद्वारा नै परम आनन्दको स्वरूप मोक्ष पनि सम्भव छ। त्यसैले ज्ञान प्राप्ति स्वयं प्रकाशक भगवान शिवद्वारा नै हुन्छ। शास्त्रहरूको यही उद्घोष छ सज्जन, भगवान शिव बिना केही पनि हुँदैन। विद्या कामस्तु गिरीशम भनेर भागवतमा पनि चर्चा गरिएको छ सज्जन। शिवको साह्रै ठुलो महिमा छ। यतः सर्वं समुत्पन्नं निर्गुणात् परमात्मन तदेव शिवसंज्ञं हि वेद वेदान्तिनो विदु। वास्तवमा भन्ने हो भने शिव तत्त्वको महिमा श्रुति, स्मृति, पुराण आदिमा वर्णन गरिएको छ। यजुर्वेदले शिव तत्त्वको स्पष्ट रूपमा वर्णन गरेको पाइन्छ। शुक्ल यजुर्वेदको 16औं अध्यायमा पुरै 66 मन्त्र केवल शिव तत्त्वको एकल महिमा त्यहाँ व्याख्या गरिएको छ। हामीले वेद पढ्दा पनि सज्जन शिव तत्त्वलाई के भनेर चाहिँ वेदमा व्याख्या गरिएको छ त भन्दा प्राय प्राय धेरैले पढ्नु भएको छैन होला, कतिले पढ्नु पनि भएको छ होला। त्यति मात्र होइन, वेद प्रतिपादित शिव तत्त्वको उपासना आराधनाको विस्तार शिव महापुराणमा 24,000 श्लोकमा गरेको पाइन्छ। अति नै ठुलो महिमा छ भगवान भोलेनाथको।
भगवान भोलेनाथ देवादिदेव हुनुहुन्छ, देवताका पनि देवता हुनुहुन्छ भगवान। भगवानको साह्रै ठुलो महिमा श्वेताश्वतर उपनिषदमा चर्चा गरिएको छ। एको हि रुद्रो न द्वितीयाय तस्थुर य इमान लोका निश्चत ईश निभिः प्रत्यङ्गनान तिष्ठति सञ्चु कोचान्तकाले संसृज्य विश्वा भुवनानि गोपा भनेर सुन्दर वर्णन गरिएको छ। जसले जगतलाई उत्पत्ति गरो, जसले रक्षा गर्छ, जसले जगतमा शासन गर्छ, जो चाहिँ वास्तवमै रुद्र तत्व हो। संसार शिवभन्दा पर केही पनि छैन सज्जन। सृष्टिको पहिलो बिहानीमा शिवले नै यो संसारलाई संरचना गरे, शिवले नै, शिवद्वारा नै यो संसार चलेको छ। आज शिवको आज्ञालाई प्रकृतिले पालना गरेकी छन्, शिवको आज्ञालाई विभिन्न इन्द्रादि देवताहरूले, यमले, वरुणले पालना गरेका छन्। शिव तत्त्वभन्दा भिन्न तत्त्वहरू केही छँदै छैन संसारमा सज्जन। शिव नै यस्ता देवता हुन् जसले यो जगतलाई संरचना गरे, जगतलाई पालन गर्छन् अनि जगतलाई संहार गर्ने पनि उनै शिव। यो शिवभन्दा ठुलो अरू कोही छैन। शिव कहिले ऋतु बनेर आउनुहुन्छ, वसन्त बनेर आउनुहुन्छ शिव। शिवले बादल बनेर वर्षा गर्नुहुन्छ, शिव वायु बनेर आउनुहुन्छ, शिव प्रकृति बनेर आउनुहुन्छ, शिव धरती बनेर आउनुहुन्छ। यानि कि हाम्रा यी चर्म चक्षुभन्दा माथि उठेर हाम्रो ज्ञानको चक्षु खोलेर हेर्ने हो भने शिव तत्त्वभन्दा भिन्न तत्त्व यो संसारमा केही पनि हामीले पाउनै सक्दैनौँ। शिव तत्त्वमै संसार अडिएको छ, रुद्र तत्त्वमै अडिएको छ। शिव ब्रह्म हो, शिव संसारकै मालिक हुन् शिव। शिव हाम्रा स्वामी हुन् पशुपतिनाथ भगवान। हामी तिनै पशुपतिनाथलाई नै स्वामी मानेर सम्पूर्ण पशु यानि कि जीवहरूका पति भएका कारणले नै भगवानलाई पशुपति भनिएको हो सज्जन। शिवको यस्तो व्यापक महिमा छ। आज त शिवरात्रि पनि भगवान भोलेनाथको अति नै पावन मानिन्छ। यो महाशिवरात्रि हिन्दूहरूको एक विशेष पर्व हो। फाल्गुन कृष्ण चतुर्दशीको दिनलाई शिवरात्रि भनेर भन्ने गरिन्छ। शिवरात्रिमा श्रद्धालुहरू रातभर जागा रहेर भगवान शिवको आराधना गर्नुहुन्छ, भजन गाउनुहुन्छ। कतिपय त रातभर उपवास बस्ने पनि चलन छ। सृष्टिको प्रारम्भमा यसै दिन मध्यरात्रि भगवान शङ्कर ब्रह्मबाट रुद्रको रूपमा अवतरण लिनुभएको थियो भगवान शिवले। प्रलयको बेलामा यसै दिन भगवान शिवले ताण्डव नृत्य गर्दै ब्रह्माण्डलाई तेस्रो नेत्रबाट ज्वाला निकालेर समाप्त गर्नुभएको थियो। त्यसैले यस दिनलाई महाशिवरात्रि पनि भनिन्छ। पुराणहरूमा चर्चा गरिएको छ भगवान भोलेनाथको विवाह पनि आजकै दिन भएको हो भन्ने चर्चा छ। तिनै लोकमध्ये अपार सुन्दरी भगवती गौरीलाई भोलेनाथले अर्धाङ्गिनी बनाउनु भएको आजकै दिन भनेर चर्चा गरिएको छ। शास्त्रमा धेरै ठाउँ त्यस्तो पाइन्छ सज्जन। अनि सबै पौराणिक कथामा नीलकण्ठको कथा पनि सबैभन्दा चर्चित छ। यहाँले सुन्नुभएकै होला। समुद्र मन्थन गर्दाखेरि त्यो समुद्रबाट निकालिएको कालकुट विष भगवान भोलेनाथले पान गर्नुभएको थियो र त्यो दिन चाहिँ आजकै दिन हो है भनेर विद्वानहरूले त्यता पनि एउटा आफ्नो मत राख्नु भएको छ। आजको रात्रि साह्रै प्रिय रात्रि भोलेनाथका लागि, जसमा शिव तत्त्वसँग घनिष्ठ सम्बन्ध छ। भगवान शिवको अति प्रिय रात्रिलाई शिवरात्रि भनिन्छ। शिवपुराणको ईशान संहितामा बताएअनुसार फाल्गुन कृष्ण चतुर्दशीको रात्रिमा आदिदेव भगवान शिव करोडौं सूर्य समान प्रभाव भएको त्यस्तो तेजिलो देखिनुहुन्छ भगवान। त्यस्तो तेज रूपमा भगवान भक्तको सामुन्ने आउनुहुन्छ, भक्तलाई दर्शन दिनुहुन्छ भन्ने जनविश्वास पनि रहेको छ। महाशिवरात्रिमा भगवान मानव जातिको एकदम निकट आउनु भएको हुन्छ। धेरै विद्वानहरूले यस्तो मत राख्नु भएको छ सज्जन। भगवान शिवको पूजामा हामीले सक्यौँ धेरै प्रकारको पूजा विधि हामीसँग गर्न सक्दैनौँ, पूजा सामग्री छैन भने पनि तपाईँले केवल भगवानलाई एक लोटा जल, एउटा बेलपत्र अनि त्यहाँबाट अलिकति सेतो फुल लगेर अर्पण गर्नुहोस्। भगवान छिट्टै प्रसन्न हुनुहुन्छ, भगवान खुसी भइहाल्नुहुन्छ। त्यसकारण पनि शिवतत्त्वको साह्रै ठुलो महिमा छ सज्जन। शिवरात्रिको दिन आराधनाको विशेष महत्त्व बताइएको छ। शिवजीको आराधनामा जति महत्त्वपूर्ण अभिषेकको हुन्छ उति नै महत्त्वपूर्ण महामृत्युञ्जय मन्त्रको जपको पनि छ। शिवजीको आराधनामा महामृत्युञ्जय मन्त्र बिना अपूर्ण हुने धार्मिक मान्यता बताइएको छ। त्यस कारणले गर्दा महामृत्युञ्जयको जप पनि शिव आराधना गर्नेले, शिवको पूजा गर्नेले साथसाथमा गर्नुहोला सज्जन। यो अति नै महत्त्वपूर्ण दिन हो आजको दिन। शुद्ध एवं पवित्र भएर स्नान गरेर शिव मन्दिरमा गएर भगवान भोलेनाथको पूजा अर्चना आराधना गर्नुहुन्छ। धेरैजनाले चलन त्यस्तो छ। अरू हजुरलाई केही पनि आउँदैन, सामग्री भोलेनाथलाई चढाउँदाखेरि ओम नमः शिवाय भनेर यो मन्त्र जप गर्दै चढाउनुहोस्, तपाईँलाई धेरै पुण्य मिल्नेछ सज्जन। ब्रह्माले रुद्ररूप शिवजीलाई उत्पन्न गरेको दिन आजको दिन हो। आज देशैभरका शिव मन्दिरहरूमा धुमधामसँगले भक्तहरू जानुहुन्छ, मेला लाग्ने गर्दछ शिवजीको दर्शन गर्नका लागि।
आतुर भएर धेरै भक्तहरू त्यहाँ पुग्नुहुन्छ अनि शिवजीको पूजा अर्चना गर्नुहुन्छ। सज्जन, शिवार्चनामा ईशान मूर्तिलाई दुधले स्नान गराइन्छ, अघोर मूर्तिलाई दहीले स्नान गराइन्छ, वामदेव मूर्तिलाई घिउले स्नान गराइन्छ अनि यो सद्योजात लिङ्गोद्भव मूर्तिलाई चाहिँ महले स्नान गराइन्छ। कतिपयले शिवरात्रिलाई ऋषि बोधोत्सवका रूपमा पनि मनाउने गरेका छन्। आत्माको ज्योति जगाउने जागरण तथा पवित्र रहने व्रत लिनु पर्दछ शिवरात्रिमा। सबै धर्मको महापर्व हो शिवरात्रि। आउनुहोस्, कार्यक्रमको बीचमा एउटा सुमधुर भगवत भक्ति गान श्रवण गरौँ। फेरि हामी नै शिवरात्रिका पावन महिमा लिएर हजुर समक्ष उपस्थित हुनेछौँ।
जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलाश निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभु का दुई कर्मा शिव प्रभु का दुई कर्मा। भूषण नाग विराजित भूषण नाग विराजित बाघाम्बर तनमा। ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर संगमा छन् गिरिजा। ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला। कल कल बगछिन हरदम कल कल बगछिन हरदम गंगा पुण्य जला। ॐ हर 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 महादेव। ब्रह्मा का रूप सबै, शिव प्रभु का रूप सबै। सृष्टि स्थिति लय सब हुन, सृष्टि स्थिति लय सब हुन, शिव लीला प्रभु कै। ओम हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव।
सज्जन, यो सुमधुर भगवत भक्तिगान पछाडि कार्यक्रममा तपाईलाई पुनश्च स्वागत गर्न चाहन्छु। हामी शिवको महिमाको विषयमा चर्चा गरिरहेका छौँ। भगवान भोलेनाथको विषयमा, रुद्र तत्त्वको विषयमा पनि हामीले चर्चा गर्यौं। उपनिषदका ती महान वाक्यहरूलाई आदर्श मान्दै एउटै रुद्र तत्त्व नै यो जगतमा व्याप्त छ भन्ने विषयमा हामीले संक्षिप्त रूपमा भए पनि त्यो पावन प्रसङ्गलाई श्रवण गर्यौं सज्जन। र एउटा कुरा चाहिँ यहाँहरूलाई म के गर्न चाहन्छु भने आज शिवरात्रि हो। शिवरात्रिको नाम लिएर आफूलाई शिवभक्त भन्न रुचाउनेहरूले जथाभावी नराम्रो कुराहरू खाएर शिवजीकै अनि धर्मकै बदनाम गरेको पनि पाइन्छ। त्यो कदापि पनि भोलेनाथका लागि योग्य छैन सज्जन। ती कुराहरू, ती वस्तुहरू जो हामी भगवानलाई भाङ चढाउँछौँ, गाँजा धतुरो चढाउँछौँ, त्यो भगवानले कहिल्यै ग्रहण गर्नु हुँदैन। किनकि भगवान भोलेनाथ त परब्रह्म हुनुहुन्छ, निराकार देवता हुनुहुन्छ। आकार रूप ग्रहण गरेर सम्पूर्ण भक्तहरूको मनोकामनालाई सिद्ध गर्नका लागि भगवानले साकार रूप लिनु भए पनि भगवानले यस्ता नराम्रा कुराहरू कहिल्यै खानु हुँदैन सज्जन। भगवानले राम्रा कुराहरू मात्र ग्रहण गर्नुहुन्छ। तर हामी के छ भने आज हाम्रो एउटा समाजमा एउटा समाज कता लागिरहेको छ भने कसैले केही भनिदियो भने त्यसका पछाडि हो होइन, त्यसको सत्य तथ्य के छ, त्यसको महत्व सिद्धान्त के छ, केही नबुझिकन त्यो विषयमा नराम्रो धारणा बनाएर लहै लहैमा लागिहाल्छौँ। कसैले भन्दैछ अरे शिवजीले गाँजा खानुहुन्थ्यो, भाङ खानुहुन्थ्यो, सज्जन त्यो काहीँ पनि शास्त्रमा त्यस्तो लेखेको छैन। भगवानले कहिल्यै खानु हुँदैन। र हामी आज त्यही शिवको नाम बेचेर जुन आफूलाई व्यसनमा फसाइरहेका छौँ, त्यो व्यसनले गर्दाखेरि आज हाम्रो जीवन यसै त बर्बाद भयो भयो, हामीले धर्ममा पनि कलङ्क लगाएका छौँ सज्जन। यो कदापि पनि राम्रो कुरा होइन है। धर्ममाथि कलङ्क कहिले पनि नलगाउनु होला, किनभने भोलेनाथ साक्षात परब्रह्म परमात्मा हुनुहुन्छ सज्जन। त्यस कारणले गर्दाखेरि अलिकति हाम्रा यी जीवन पद्धतिहरूमा, जीवनचर्याहरूमा पनि थोरै सुधार गरौँ। ती जीवन पद्धति सुधार भए भने पक्का पनि हामीले केही बुझ्छौँ, केही बुझ्ने प्रयास गर्यौँ भने धेरै कुरा बुझ्नेछौँ हामीले। यसर्थ शिवजीको नाम बेचेर त्यस्ता गलत कर्महरू, गलत धारणाहरू नबनाउनुहोला। यहाँलाई पनि विशेष मेरो अनुरोधका साथसाथमा कार्यक्रमको निर्धारित समय पनि सिद्धिनै लागेको छ। यतिन्जेलसम्म तपाईँ सम्पूर्णले कार्यक्रम अध्यात्म चिन्तन सुनेर साथ दिनुभयो। तपाईँलाई विशेष विशेष साधुवाद अर्पण गर्दै म कार्यक्रम प्रस्तोता कृष्ण घिमिरे हजुरहरूबाट बिदा हुन चाहन्छु। तपाईको दिन मंगलमय बनोस्। तपाई सम्पूर्ण श्रोत्रियवर्गलाई शिवरात्रीको विशेष अवसरमा धेरै धेरै शुभकामना अर्पण गर्दै यहाँको दिन भगवान भोलेनाथले मंगलमय बनाउनुहोस्। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम सुशान्ति भव।